नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जसपा नेपालका अध्यक्ष हुनुहुन्छ, 12-2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद, पूर्व उपप्रधानमन्त्री, विभिन्न मन्त्रालय सम्हालेको, परराष्ट्र लगायत विभिन्न मन्त्रालयको सम्हालेको अनुभव पनि छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। जसपा नेपाल राष्ट्रिय पार्टी हो, अर्थात् राष्ट्रिय मान्यता यो राष्ट्रिय स्तरको पार्टी हो। त पछिल्लो अवस्था यसो हेर्दा जसपा नेपाल कुन अवस्थामा छ र आम मानिसले भन्दा मधेस केन्द्रित दल भनेर भन्ने गर्छन्, किनभने मधेसको मुद्दा जुन ढङ्गले उठान भयो र उपेन्द्र यादवको नेतृत्वमै जसरी मधेसलाई सम्बोधन गरिनुपर्छ भनेर मुद्दा उठान भयो र अन्ततोगत्वा सरकारले त्यो बाध्य भयो। त पछिल्लो अवस्था के छ त? सङ्घीय लोकतान्त्रिक मोर्चा भन्ने पनि उहाँहरूले विभिन्न 7वटा राजनीतिक दलले एउटा गठन पनि गर्नुभएको छ। त्यसको हिजो मात्रै एउटा बैठक पनि भएको थियो। त्यसको विषय लगायत विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनालाई केन्द्रमा राखेर उहाँ मार्फत विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने यो तातो विषय सङ्घीय लोकतान्त्रिक मोर्चा। अब त्यहाँ तपाईँ हुनुहुन्छ जसपा नेपाल, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, महन्त ठाकुरको लोसपा, अनि सीके राउतको जनमत पनि देखियो, अनि राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी भन्दो रहेछ, हृदय त्रिपाठीको जनता प्रगतिशील, त्यसै गरी वृखेश चन्द्रलाल जो पूर्वतिरको जनकपुरतिरको हुनुहुन्छ उहाँको फेरि तमलोपा भनिँदो रहेछ। त यो तपाईँहरूले यो के गरेको? यहाँ अशोक राईजी चाहिँ उपस्थित देखिएन। अब अशोक राईकै सवाल उप तपाईँको पार्टीमा हो कि अशोक राई खड्गौलीतिर हो कि के हो, केही बुझिँदैन। यो अलिक कन्फ्युजन हो। तपाईँहरू के प्रयोजनका लागि बस्नु भएको? यो यसो हेर्दा अब यसलाई अन्यथा नठान्नु होला, पहाड केन्द्रित भन्ने मानिस चाहिँ फेरि उपस्थित छैन, मधेस केन्द्रित भनेर जो सिंहदरबार वा पहाडका मान्छेले भन्छन् नि तिनको मात्रै उपस्थित देखिन्छ। यो के हो अलिक सुन बुझाउन यो चाहिँ।
होइन, यो चाहिँ मधेसमा कार्यरत रहेका दलहरू लगायतका दलहरू, अब हामी त मधेस पहाड हिमाल सबै ठाउँमा छौँ, दलहरूको यो मोर्चाबन्दी हो। सङ्घीयताको पक्षधर, गणतन्त्रको पक्षधर अनि समावेशिताको पक्षधर शक्तिहरूको बीचको सहकार्य हो सङ्घीय लोकतान्त्रिक मोर्चा। र यो मोर्चाले मधेस आन्दोलनका उपलब्धिहरू, विभिन्न आन्दोलनका उपलब्धिहरू, जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै अगाडि बढ्ने भन्ने मान्यतामा आधारित रहेको छ।
अनि त्यहाँ अशोक राईको चाहिँ के हो यो अलिक दुविधा भयो क्या हामीलाई बुझ्न।
अब अशोक राईजीको यसो छ भने अशोक राईजी दुविधाकै मान्छे हो, जहिले पनि
तपाईँले संरक्षण गर्नुभयो नि त,
होइन, दुविधाकै मान्छे हो। अब माओवादीको स्वार्थका लागि, सत्ता स्वार्थका लागि उहाँले आफ्नो पार्टी फुटाउनु हो, पछि फेरि सत्ता स्वार्थका लागि केपी ओली कहाँ जानुभयो, अब यता जाने कि कता जाने अहिले निश्चित उहाँहरूको छैन, आफै अनिर्णयमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँ कता जाने हो, के खालका पार्टी बनाउने हो, पार्टी पनि मान्यता रहने होइन, किनभने उहाँलाई त केपी ओली र सुन्नु उहाँ बहुमत त आफै प्रधानमन्त्री भइहाल्थ्यो नि, होइन, आफै प्रधानमन्त्री भइहाल्थ्यो।
संसदमा त बहुमत छ भन्नुहुन्छ नि त उहाँ, तपाईँभन्दा ठुलो लाभ संसदमा चाहिँ तपाईँको पार्टीमा
अनि चाहिँ के हो भन्दाखेरि अर्काले फुटाएर जबरजस्ती संविधान कानुन विपरीत निर्वाचन आयोगलाई पेलेर यसो क्षणिक दर्ता गराइदिएको आधारमा पार्टी त बन्दैन। त्यस कारणले उहाँहरूको भूमिका पनि त्यस्तै हो।
त्यो किन तपाईँ किन कारवाही किन गर्नुहुन्न त? एउटा ऐनले एउटा सुविधा त दिएको होला।
होइन, कारवाही गरिसकेको छ, एउटा कारवाही गरिसकेको छ, तर के छ भने सभामुख उहाँको फेभरमा भएको, तटस्थ देखिरहेको पार्टी देखिरहेको छ।
सभामुखको भूमिका त्यस्तो, कसैको फेभर कसैको विपक्षी त्यस्तो हुन्छ,
जनमतको केसमा त्यही छ, हाम्रो केसमा त्यही छ, माधवजीहरूको केसमा त्यस्तै रह्यो। त्यसले गर्दाखेरि के हो त, सभामुखको जस्तो तटस्थ भूमिका भन्दा पनि एमालेको कार्यकर्ता जस्तो भूमिका देखिन्छ
मतलब सभामुख जस्तो देखिएन एमालेको कार्य।
होइन। त्यो संसदमा पनि पटक पटक देखिएको कुरा हो। खैर जे होस्, उहाँहरू यसमा आउनु भएन। यहाँ आएको भए उहाँहरूसँग केपी ओली रिसाउने हो कि उनले लगानी गरेर मेहनत गरेर बनाइदिया हो,
त यसको अर्थ के अशोक राईजी के अलग्गै पार्टी बनाउने होइन, कसै कुनैसँग समावेश हुने कसरत?
होइन। उहाँहरूको पार्टी चलाउन सक्ने क्षमता भएका पनि होइन, चलाउने पनि होइन। अशोक राईले एमालेबाट फुटाउँदाखेरि पार्टी चलाउन नसकेरै हामी कहाँ आएको हो नि, सके भए त्यही पार्टी अगाडि बढिहाल्थ्यो नि
म तपाईँकै मुखबाट सुन्न चाहन्छु, कतिजना तपाईँबाट अलगिए अशोक राईको नेतृत्वमा सांसदहरू?
होइन। तल चाहिँ के छ भन्दाखेरि जम्मा तल चाहिँ के छ भने 7 जना गए, माथि कोही पनि गएको छैन
भनेको तल भनेको यो प्रतिनिधि सभामा।
प्रतिनिधि सभामा।
अब ए तलको चाहिँ के मतलब यो मतलब स्थानीय तहमा चाहिँ कोही छुटिएका छैनन्, तपाईँहरूबाट अलग भएन यो सिंहदरबारको।
छैन छैन छैन, पार्टी गएका छैनन्। प्रचण्डको आशीर्वादले, लगानीले, केपी ओलीको लगानी र मेहनतले केही सांसदहरूलाई उहाँहरूले अल्मल्याएर मन्त्री पैसा के के दिन्छु भनेर लगेका हुन्। अहिले त त्यहाँ मन्त्री दे के भनेर पार्टी फुटाएर ल्याइस्, ओ मन्त्री दे भनेर उहाँ झगडा पनि परिसकेको छ। त्यस्तै हो त्यो।
त यो अब यसको छिनोफानो गरौँ है यही विषयमा चाहिँ। तपाईँ चाहिँ सरकारमा हो कि प्रतिपक्षमा हो?
हामी
तपाईँको पार्टी मैले जसपा
सरकारमा छैनौँ होइन, हामीले बाहिरबाट सरकारलाई समर्थन दिँदै आएका हौँ र बाहिरबाट समर्थन मात्र दिएको हो।
घोषणा त गर्नु भएको छैन,
हामी सरकारका सहभागी दल होइनौँ, सरकारमा छैनौँ, सत्तामा छैनौँ
यति क्लियर गरिदिनुहोस्। बाहिरबाट समर्थन गर्नुभयो, त्यस्तो व्यक्तिहरूलाई समर्थन गर्नुभयो जसले तपाईँको पार्टी फुटाइदियो, तपाईँकै भनाइअनुसार तपाईँहरूमाथि अपराधजन्य कर्म प्रयासमा छन् अझै थप, अनि कसरी समर्थन गर्छ?
होइन। हामीले चाहिँ यसो हो होइन, हामीले चाहिँ के हो भन्दाखेरि तत्कालिक आवेशमा आधारित रहेर भावावेशमा निर्णय गरेका होइनौँ।
यो त के यो त मिलेमतो जस्तो देखियो, के हो यो?
त्यो सरकार प्रचण्डको नेतृत्वमा थियो, जुन सरकारले फुटाएको, प्रचण्डले प्रधानमन्त्रीले भाषणै गरे हो नि, मैले फुटाएँ भनेर सिन्धुलीमा गएर भाषणै गरे हो नि, त्यो पनि अर्काले फुटाइदिया हो भन्ने सुनेको छ।
सिन्धुलीमा गएर भने गौरव गरे, ठिक हो, म याद छ। फुटाइदिया ओलीले कि केले
होइन, ओली र प्रचण्डजी मिलेरै हो, खास गरी भूमिका प्रचण्डको प्राइम मिनिस्टर हुने थियो, त्यति त हो।
मिलेरै फुटाइदिया,
अब दोस्रो के भन्दाखेरि त्यो सरकार गयो, पछि नेपाली कांग्रेस र एमालेको सरकार बन्ने हो, उहाँहरूले समर्थन माग्नु हो। हामीले भन्यौँ के का लागि भन्दाखेरि उहाँहरूले सात बुँदेको कुरा गर्नु हो, तर मुख्य कुरा चाहिँ सुशासन दिन्छौँ। दोस्रो चाहिँ के भने भ्रष्टाचार बढ्यो, अति संस्थागतै जस्तो भइसक्यो भ्रष्टाचार त, त्यसलाई हामी नियन्त्रण गर्छौँ। अनि देशको अर्थतन्त्र धराशायी भइसक्यो, यसलाई हामी सुधार्छौँ र हाम्रो एजेन्डा जुन हो, हाम्रो पार्टीको एजेन्डा संविधान संशोधनको, उहाँहरूले संविधान संशोधन गर्छ। अब यी 4-5वटा कुराहरू, अरू कुराहरू पनि थिए, तर देशका लागि त महत्त्वपूर्ण कुरा हो। अब यत्रो ठुलो कुरा गर्छु भन्छन्,
सात बुँदे गरे एमाले र काङ्ग्रेस।
काङ्ग्रेस र एमाले ठुला पार्टी मिलेका छन्, 2/3 झन्डै झन्डै तल पुग्न लागेको छ र हामीसँग सहयोग माग्छ भने लौ राम यो काम गर, यसका लागि सहयोग हुन्छ, हामी बाहिर सरकारमा जाँदैनौँ, बाहिर बसेर साथ सहयोग दिन्छौँ भनेर हामीले गरेका हौँ। तर परिस्थिति बदलियो। एक वर्षको हामीले अस्ति भर्खरै केही समीक्षा गऱ्यौँ।
समीक्षा गर्नुभयो, के देख्नुभयो?
समीक्षा गर्दाखेरि मुलुकमा भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्रको त काण्डै काण्ड अगाडि आउन थाल्यो। सरकारमै रहेका मानिसहरूको पनि विवाद मुक्त रहन सकेन। भनेपछि त्यो भ्रष्टाचार नियन्त्रणको कुनै अतोपतो नै छैन। भ्रष्टाचार नियन्त्रण नभएपछि सुशासन कहाँबाट आउने? अहिले त अराजकता र कुशासन र दण्डहीनताको स्थिति छ। अहिले त झन् कस्तो भने सत्ताधारी दलमा लाग्यो, जे गर्दा पनि हुने जस्तो भइसकेको छ, सुशासन नामो निशान छैन। अब मुलुकको अर्थतन्त्र विदेशी ऋणमा डुब्दै गएको छ र अर्थतन्त्र सुधारको कुनै सम्भावना छैन। यसपालिको बजेटले गरिब, बेरोजगार, उत्पीडित समुदायहरू, किसानहरूको हितमा बजेटै बनेन। बजेट पनि ती बिचौलिया दलालहरूलाई कहाँबाट फाइदा हुन्छ, कताबाट के हुन्छ, त्यही केन्द्रित देखियो। अब जहाँसम्म अर्को महत्त्वपूर्ण कुरा छ संविधान संशोधनको कुरा। संविधान संशोधन केमा गर्ने हो, कहिले गर्ने हो, के के विषय संशोधन गर्ने हो भन्ने अतोपत्तो छैन। कहिले गर्दैनन् भन्ने नै लागेको जस्तो होइन, गर्दैनन्, स्टन्टको रूपमा मात्र प्रयोग गर्ने तर नगर्ने जस्तो देखियो।
गर्दैनन् जस्तो लाग्यो तपाईँलाई? गर्दैनन् नै।
गर्दा पनि केमा गर्ने हो, के आवश्यकता छ, त्यसका लागि एउटा सहमति बनाऊ, त्यो पनि छैन। अर्को हामीले प्रस्ताव गरेका थियौँ र म कुनै बेला झुकल पुकल कानुन मन्त्रालय सम्हाल्दाखेरि संविधानको पुनरावलोकन गर्नलाई र पुनरावलोकन गरी कहाँ कहाँ संशोधनको आवश्यकता छ त्यसलाई सिफारिस गर्नका लागि एउटा उच्च स्तरीय आयोग बनाऊ जहाँ संविधान विज्ञहरू रहोस्, नेताहरू होइन कि संविधान विज्ञहरू रहेर सुझाव दियोस् र त्यो सुझावका टेकेर सरकार संविधान संशोधनको अगाडि बढौँ भन्ने प्रस्तावै लगाएका थिएँ।
ए, औपचारिक प्रस्तावै लानुभयो,
अहिले प्रस्ताव लगेका क्याबिनेटमा प्रधानमन्त्रीले नमाने मात्रै हो। तर के हो भन्दाखेरि अहिले के छ त प्रस्ताव संविधान संशोधनको विषयमा? एक वर्ष त भयो नि, प्रस्ताव के हो, खाका के हो, केही छैन। अनि उल्टै चाहिँ के हो भन्दाखेरि भूमाफियाहरू, रियल इस्टेटकाहरूलाई हितका लागि भूमि ऐन ल्याइदिनु हो, नेपालको जङ्गल फाँड्न। फेरि कस्तो बेला भने यता भूमि ऐन अगाडि अध्यादेश रूपमा बढ्ने, उता चाहिँ सगरमाथा संवाद गर्ने। अरे वन समाप्त गरेर पर्यावरण नष्ट पार्ने कानुन ल्याउने, अनि उता पर्यावरण सम्मेलन गरेर दुनियाँलाई बेकुफ बनाउने काम पनि सँगसँगै देखियो। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि अहिले सरकारप्रति आम जनता आक्रोशित छ, सबै क्षेत्रका जनताहरू आक्रोश व्यक्त गरिरहेका छन्। एकतर्फ अर्कोतिर सत्तारूढ दलहरूभित्रै इभन नेपाली कङ्ग्रेसका नेताहरू पनि मिडियाका मार्फत पार्टीभित्र हरेक ठाउँमा सरकारप्रति आक्रोश व्यक्त गरिरहेका छन्, असन्तुष्टि व्यक्त गरिरहेका छन्। र यसरी हेर्दाखेरि हामी के निष्कर्ष पुग्यौँ भने कांग्रेस एमालेको गठबन्धन नै असफल भयो, नम्बर 1 असफल भयो।
असफल भयो
किनभने जुन का 7 बुँदे प्राप्तिका लागि गठबन्धन बनाइएको थियो त्यसमा एउटा बुँदा पनि अगाडि सरेन अहिलेसम्म। भनेपछि त के भयो त, त्यो असफल भयो। काङ्ग्रेसकै नेताहरूले भनिरहेका छन् यो बेकार भयो भनेर। एकातिर एमालेका नेताहरूको पनि असन्तुष्टि त्यति नै छ, काङ्ग्रेससँग काम गर्न सकिएन भन्ने छ यतातिर। भने गठबन्धन आफैमा असफल, सरकारले जनतालाई दिनुपर्ने डेलिभरी दिन सकेन भने यस्तो अवस्थामा जनाक्रोश बढ्दै गएको बेलामा के गर्ने त भन्ने कुराहरू महत्त्वपूर्ण भएको छ।
त तपाईँहरूको अब सरकारलाई दिएको बाहिरबाटको समर्थन के रहन्छ?
र हाम्रो अर्को अब आउँदैछन्, हामीले दिएको समर्थन त एउटा चाहिँ के छ भन्दाखेरि त्यहाँनिर तात्विक फरक पार्दैन
अब के निष्कर्ष? मतलब प्राविधिक प्रकृतिको मात्रै हो भनेर भन्ने,
होइन। त्यो उहाँहरूको कांग्रेस र एमाले मिलिसकेपछि हाम्रा जस्ता पार्टी हामीले थोरै नदिए पनि फरक के पर्ने भयो र।
दिए पनि नदिए पनि फरक पर्दैन भन्न, तर पनि भारी त बोक्नु पर्यो नि त।
तर पनि चाहिँ के छ भने सरकारको असफलता, गठबन्धनको असफलता र जनताको असन्तुष्टिको को भाजनको शिकार सँगसँगै हामी किन बन्ने? त्यस कारणले असफल भइसकेको गठबन्धन, काम गर्न नसकेको सरकार, डेलिभरी दिन नसकेको सरकार, जना अपेक्षालाई पुरा गर्न नसकेको सरकार, सरकारको अनुभूति जनताले गर्न नपाइरहेको अवस्थामा हामीले जारी गरेको, निरन्तर जारी रहेको जुन बाहिरबाट दिएको समर्थन छ त्यस समर्थनको सम्बन्धमा पुनर्विचार गर्न भनेर केन्द्रीय कार्यकारिणीले संसदीय दललाई निर्देशन गरेको छ। अब संसदीय दल बस्छ र यसमा निर्णय गर्छ।
कहिलेतिर बस्छ?
अब तुरुन्तै बस्छ, तुरुन्तै बस्छ।
तुरुन्तै बस्छ। त ठिक, यो तपाईँबाट म जो आश गरेको थिएँ के सोचिरहनु भयो होला भने साला खाला मानिसले बुझ्यो होला होइन। अब म अर्को विषयमा प्रवेश गरेँ। यो सङ्घीय लोकतान्त्रिक मोर्चा, यसको उद्देश्य चाहिँ के हो बताउनुहोस् त।
अब यसको उद्देश्यमा मुख्य कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जुन जनआन्दोलन, मधेस जनविद्रोह लगायत सशस्त्र विद्रोह, विभिन्न विद्रोहहरू नेपालमा भए जसले परिवर्तन ल्याए र त्यो जनताले त्यसबाट केही अधिकारहरू पनि प्राप्त गरेका छन्, ती धरापमा परेका छन्, त्यसलाई जोगाउने र बाँकी अधिकारका लागि अगाडि बढ्ने एउटा। अर्को के हो भने मुलुकमा सुशासन, विकास, समृद्धि को बाटोतर्फ मुलुकलाई लैजान प्रयत्न गर्ने। अर्को के हो भने लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउने र उत्पीडित जाति, वर्ग र समुदायहरूको अधिकार, उनीहरूको प्रतिनिधित्व, उनीहरूको साधन स्रोतमा पहुँच र भागीदारीका लागि चाहिँ के छ भन्दाखेरि आवाज उठाउनका लागि नै बनाइएको हो।
यो सरकारको सवाल उप यो मोर्चाको के धारणा रहन्छ त? एकीकृत नै रहन्छ कि अलग अलग हुने? अनि त्यो त्यस्तो नि मोर्चा हुन्छ र एउटा सरकारमा रहने, एउटा ओली बहुत राम्रो भन्ने, अर्को होइन कांग्रेस राम्रो भन्ने, अनि फेरि मोर्चा के हुन्छ यो?
अब होइन, यो अब यस्तो छ, अब यस्तो भयो, अब मोर्चा बनेको अहिले प्रारम्भको अवस्था रह्यो। अब प्रारम्भकै अवस्थामा फलाना सरकार छोड अनि मन यसो गर्यो भने त बन्दैन।
यसलाई परिपक्व बनाउने कसरतमा तपाईँहरू।
त्यस कारणले सरकारमा रहने कुरा ऐच्छिक हो। पार्टीहरूलाई हामीले सरकार छोड्ने या रहने, बाहिर रहने ऐच्छिक मानेको छौँ, त्यसलाई हामीले शर्त बनाएका होइनौँ। तर आम रूपमा सबैको बुझाइ एउटै के छ भने सरकारले जनतालाई डेलिभरी दिन सकेन, यो आम धारणा। किन पटक पटकको मोर्चाको स्टेटमेन्टले पनि त्यही प्रमाणित गरेको छ। सरकारले सुशासन दिनु पर्यो, सरकारले मधेस लगायत आन्दोलनका दौरानमा भएका बन्दी रिहा गर्नु पर्यो, सरकारले समावेशितालाई अगाडि बढाउनु पर्यो, सरकारले किसानहरूलाई मल खाद उपलब्ध गराउनु पर्यो भने दैनिक जीवनका सवालहरूदेखि लिएर राजनीतिक सवालमा मोर्चाले त आफ्नो धारणा राख्दै आएको छ।
तर अब सवाल के छ भने जुन सङ्घीय लोकतान्त्रिक मोर्चा जो भनिएको छ नि, तपाईलाई दुश्मन देख्ने पनि त्यहाँ छन्, त्यो मोर्चाभित्र प्रतिस्पर्धा पनि छ। यो साँच्चीकै फलदायी रूपमा चुनावसम्मै जाने, भोलिका दिनमा कम्युनिस्ट हौ भन्ने र कांग्रेस हौ भन्नेसँग तपाईँहरू साँच्चीकै मोर्चागत हिसाबले नै प्रतिस्पर्धा गर्ने त्यो तहसम्म जान सक्ने अवस्थामा होला र यो
अब यस्तो छ, यसो छ, कसैले मलाई दुश्मन भने तर म त दुश्मन मान्दिनँ। म त
मतलब मित्रवत अवस्था छ यसको।
एउटा चाहिँ के छ भन्दाखेरि मित्र नै मान्छु। र अर्को कुरा, जब एक ठाउँ बसिसकेपछि धेरै कुराहरूको छलफल हुँदै जान्छ। र यहाँ त के छ भने टाउको मूल्य नेपाली काङ्ग्रेसको सरकार, एमालेको सरकार हुँदाखेरि माओवादीहरूको टाउको मूल्य तोक्या हो नि त, होइन?
हो हो,
एकै ठाउँ बसे, सरकारमा बसे, सहकार्य गरे। अनि काङ्ग्रेस जमानामा माले मसाले यो मण्डले एउटै हो भने पनि हो।
राजनीतिमा सब सम्भव। मण्डलले एउटै गिर्जाले भने
एमालेको दस्तावेजमा हेर्नु हो भने त काङ्ग्रेसलाई त वर्ग दुश्मन बनाएको छ। पहिला मालेहरूले पनि वर्ग दुश्मन भनेर टाउको काटेर हिँड्या हो काङ्ग्रेसमा। ती एकसाथ सरकारमा बस्छन्, सँगै हिँड्छन्, सहकार्य गर्न सक्छ भने हामीहरूमा अलिअलि कुनै घटनाक्रममा कोही रिसाएका होलान्, कोही चाहिँ के छ नाखुस होला। एक ठाउँमा बस्नु भनेको त कुनै अस्वाभाविक होइन।
त राजनीतिमा असम्भव भन्ने केही चिजै हुँदैन भनेर बुझ्नुपर्ने भयो,
होइन, जे कुरा असम्भव हुन्छ राजनीतिमा त्यहाँ सम्भव हुन्छ।
त्यहाँ सम्भव छ। अब म कहाँ प्रवेश गराएँ तपाईँलाई भने, यो जो सदनमा जुन तस्बिर देखिन्छ नि र प्रजातन्त्रको एउटा न्यूनतम मर्म, मूल्य, मान्यता, आदर्शका कुरा पनि गरिन्छ। दुई ठुला दल मिल्ने, सरकार बनाउने अनि तेस्रो ठुलो दल त्यसको मतियार हुने, मतलब बाहिरबाट हामीले देख्दाको दृश्य यो देखिन्छ। यो कस्तो खालको डेमोक्रेसी तपाईँ गौरव गर्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण अर्थात् यो व्यवस्थाको संरक्षणमा तपाईँको बढ्ता ध्यान गएको देखिन्छ। तपाईँले नै भन्नुभयो मानिसमा यत्रो आक्रोश छ, यसको पछाडिको कारण संविधान छ, यसको पछाडिको कारण सिस्टमसँग सम्बन्धित छ, यसको पछाडिको कारण यो नेतृत्वको अनुहारसँग सम्बन्धित छ, उनीहरूको चरित्र गतिविधिसँग सम्बन्धित छ। अनि यसमा तपाईँहरूले गौरव चाहिँ किन गरे?
होइन, अब यो के हो भन्दाखेरि नेपालको इतिहासमा राजतन्त्रको अन्त र गणतन्त्रको स्थापना एउटा एचिभमेन्ट हो संसारभरि नै। एकात्मक केन्द्रीकृत शासन प्रणालीको ठाउँमा समावेशी सङ्घीय प्रणाली हुनु गौरवको होइन।
नराम्रो होइन,
तर के हो भने सङ्घीय गणतन्त्र त नचाहँदा नचाहँदै अहिलेका शासनमा रहेका दलहरूले नचाहँदा नचाहँदै स्थापित भएको व्यवस्था हो।
रिजल्ट के आयो भन्ने कुरा गरे।
यो अहिले भनौँ न अपाङ्गको रूपमा छ। अहिले सङ्घीयता छ पनि छैन पनि। यसलाई टिकाएर यसलाई सबल बनाउँदै लानुपर्ने हो, त्यो हाम्रो दायित्व हो। अब अर्को कुरा के रह्यो भने जनता के चाहन्छन्, जनता कुन पार्टीको सरकार बनो, कसले कति के गरो भन्दा पनि जनताको चाहन्छ कि भ्रष्टाचार कसले नियन्त्रण गर्छ। जनता किसानहरू चाहन्छ मल खाद बिउ बिजन अहिले खेतीको सिजनमा उपलब्ध हुन्छ कि हुँदैन। जनता चाहन्छ महँगाइबाट मारबाट कसरी बच्ने। जनता चाहन्छन् आफ्नो बच्चालाई राम्रो शिक्षा, बिमारी पर्दा राम्रो उपचार सहज रूपमा हुन्छ कि हुँदैन। जनता चाहन्छन् पढेलेखा युवा युवतीहरू विदेश जान नपरोस्, यहीँ रोजगारी पाओस्। अनि शिक्षा, स्वास्थ्य, रोजगारी, मल खाद लगायतका कुराहरू जनताका दैनिक सरोकारका विषयहरू हुन्।
यसमा टोटल असफल छ यो।
यसमा यो डेलिभरी दिन सरकारले सकेन र त्यसबाट आक्रोश सरकारप्रति हो।
ठिक,
अब त्यही ठाउँमा पुराना जो पञ्चायतकालका राजनीति गर्ने थिए, निरङ्कुशता मन पराएका थिए, ती व्यक्तिहरूको चाहना के देखिन्छ भन्दाखेरि यही असन्तुष्टिलाई अलिक भड्काएर पञ्चायत त के फर्काउने हो, सक्ने त होइन, तर अहिलेको स्थापित सङ्घीय गणतन्त्रलाई नै समाप्त पारेर, लोकतन्त्र नै समाप्त पारेर फेरि पुरानोतर्फ लान सकिन्छ कि भन्ने चेष्टा हो, यही मौकामा देखा परेको छ।
पञ्चायत फर्काउने।
भन्दाखेरि सरकारले त व्यवस्थालाई पनि अप्रिय बनाइदिए, अलोकप्रिय बनाए। संविधान त त्रुटिपूर्ण छ, त्यो त हामीले घोषणा गर्दै जलाएका हौँ। संशोधन नगर्ने हो भने यसले अनिष्टै ल्याउँछ भनेको ल्याउन पनि लक्षणहरू देखा पर्न थालिसके है। तर के छ, जनताको जुन दैनिक जीवनमा परिवर्तन हो त्यो जनताले अनुभूति गर्न पाएको छैन। जनता अफिसमा जान्छन्, त्यहाँ पैसा नभइकन घुस नदिई काम गर्दैन। किसान मल खोज्छ, पाउँदैन। स्कुलमा गरिबका छोराछोरी सरकारी स्कुलमा जान्छ, पढाइ छैन। सरकारी अस्पतालमा जान्छ, उपचार छैन राम्रो। अनि जनतालाई चाहिएकै कुरा छैन भने बाँकी कुरासँग जनताले के सरोकार राख्छ र आम जनताले? बाँकी कुरा त हुँदै गर्छ भन्ने हो। तर त्यही कुरा
अनि यस्तो, अनि कसरी बचाउने त यस्तो अवस्थामा? फेरि चुनावमा जानुहोस्। अबको अवस्था भनेको त कांग्रेस, एमाले, माओवादी तिनटै मिलेर चुनाव लड्छन्, किनभने खतरा छ हामीलाई भन्छन्, म्यानेज गर्छन्।
होइन होइन चुनाव
अब गर्नुहुन्छ के? जनता बिचरा भोट हाल्छन्, फेरि उनका सङ्गठन छ, संरचना छ, यसो भेट्छन्, अलिअलि मालपानी पनि प्राप्त हुन्छ।
होइन, यसो हुन्छ, यस्तो हुन्छ, यस्तो के छ, जङ्गबहादुरले कोतपर्व गरेर सत्ता हत्याए, भाइलाई उत्तराधिकारी बनाए, छोराहरूलाई होइन, भाइलाई उत्तराधिकारी बनाउँदा पनि जङ्गबहादुरको खलक त कोही बाँचेन।
गर्नुहुन्छ के?
शमशेर र जङ्गबहादुरको खलकको बिचमा जङ्गबहादुरको त सारा खलक सन्तानै सिद्धिए होइन, त्यसरी सत्ता हत्याउँदाखेरि पनि। र पछि गएर जनआन्दोलनले राणाशाही गयो र निरङ्कुश पञ्चायत के भन्थ्यो भन्दाखेरि सूर्य चाँद रहन्जेल निरङ्कुश व्यवस्था रहन्छ भने त्यो पनि हराए।
सबै नेपाली पञ्च, सबै पञ्च नेपाली,
अब हराउने पाले कांग्रेस कम्युनिस्टको भएको हो कि क्या हो, कि सबै मिलेर जे पनि ज्यान जगाउँ भनेको होइन।
त्यो ठाउँमा पुग्यो।
त्यस कारणले के भन्छ भन्दाखेरि जनता जागरुक भएका जुन छन्, जनताको जुन सरकारप्रतिको आक्रोश, नेताहरूप्रतिको आक्रोश छ, त्यसबाट डराउनु पर्छ र डराएर भागेर हुँदैन, सुधार्नुपर्छ। अहिले गर्ने कसले? कांग्रेस कम्युनिस्टको हातमा सत्ता छ, शक्ति छ, हामीले पनि सहयोग गरेकै छौँ, अब गएर देखाउनु पर्यो नि त। अब नगरे कहिले गर्छ र यिनीहरूले नगरे अर्काले गर्छ, कहिले गर्छ, कसले गर्छ भन्ने कुरा त क्वेसन मार्क त रहने हो।
तपाईँलाई चाहिँ यो अलिअलि कम्युनिस्टप्रति मोह कतिको छ यसलाई अन्यथा नहोस्, किनभने तपाईँ कुनै समय लेफ्ट मुभमेन्टमा लागेको व्यक्ति भएको नाताले कैयौँ नेताजीहरू तपाईँप्रति अलि कम्युनिस्ट हौँ भन्नेहरू चाहिँ हामीसँगै काम गरेका व्यक्ति हो, धेरै नकारात्मक हुनुहुन्न भन्छन्।
मैले होइन मैले
समाजवादी मोर्चामा पनि तपाईँ सामेल हुनुभयो, तर त्यहाँबाट फेरि पछि अलग भएको हो कि यथावत हो बुझ्न सकिएन।
अब दुईवटा एउटा छ। पहिलो कुरा त के, जुन बेला म कम्युनिस्ट थिएँ, कम्युनिस्ट पार्टीहरू थिए, साँच्चैकै कम्युनिस्टहरू पनि थिए, कम्युनिस्ट चरित्रका नेताहरू पनि थिए, पुष्पलालजी, तुलसीलालजी, मनमोहनजी, मदन भण्डारी जस्ता नेताहरू साँच्चैको भन्यो भने कम्युनिस्टलाई विचारको रूपमा, जीवनको रूपमा अपनाएका नेताहरू थिए र विचार पनि थिए।
साँच्चीकै कम्युनिस्ट थिए वैचारिक हिसाब
तर जब एमाले भनेर अगाडि बढ्यो, बढ्दै बढ्दै गएर कम्युनिस्ट होइन एमाले भन्न थाले।
पछि आएर अहिले सबै त्यस्तै छन् म भन्दिनँ, केही विचारवान व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीहरू भए। जो पार्टी भ्रष्टाचारमा लिप्त छ, कमिसन खोरलाई पाल्या छ, अपराधीलाई पाल्या छ, हैन, घुस खाएका छन्, अनि चाहिँ ठुल्ठुला माफिया र रियल एस्टेट र तिनलाई बोकेर हिँडेका छन्, ती पनि कम्युनिस्ट हुन्छन् र? अहिले कम्युनिस्ट होइन, कम्युनिस्टहरू भइसके। र मैले चाहिँ के भनेको भन्दाखेरि दुईटा पक्ष, अहिले त कम्युनिस्टै छैनन्, सब कम्युनिस्टहरू हुन्।
मतलब नेपालमा टोटल
नेपालमा भन्दिनँ म, केही व्यक्तिहरू छन्, केही आदर्शका व्यक्तिहरू हुनुहुन्छ होइन, जसले चाहिँ यसमा कहिले देखिएन गलत ठाउँमा, तर इन जेनरल हेर्दाखेरि यी कम्युनिस्टै होइनन्, नम्बर एक।
केही छन् अझै पनि।
दोस्रो कुरा के हो त भन्दाखेरि दुनियाँले पनि यिनलाई कम्युनिस्ट मान्दैनन्। कम्युनिस्ट भइदिएको भए अघि जुन चर्चा गऱ्यौँ देशको यस्तो हाल हुन्थ्यो, बेहाल हुन्थ्यो, किसान मजदुरहरूको, गरिबहरूको बेहाल हुन्थ्यो, अनि यो तस्करहरू मालेमाल हुन्थ्यो त कम्युनिस्ट भएको भए। त्यस कारणले कम्युनिस्ट होइनन् भन्ने कुरा सिद्धान्त, व्यवहार, चरित्रले प्रमाणित गरिसकेका हुन्। नेपालमा कसैलाई भ्रम छ यो कम्युनिस्ट हो भने त्यो नराखे हुन्छ, नम्बर एक। दोस्रो, एज ए आइडियोलोजीको कुरा गर्ने हो भने अबको युगमा जुन कम्युनिस्टको मूल थेम नै हो सर्वहारा वर्गको राज्य, सर्वहारा अधिनायकत्व भन्ने कुरा अबको युगमा सम्भव छैन।
भनेपछि अब यो सदीमा कम्युनिस्ट असान्दर्भिक, कम्युनिजम असान्दर्भिक भएछ
युग बदलियो। होइन, कम्युनिजममा भन्दिनँ, तर जुन कन्सेप्टबाट वर्ग सङ्घर्षबाट सर्वहारा वर्गको अधिनायकत्व राख्ने, एकल चाहिँ के छ भने दलीय अधिनायकत्व प्रयोग गर्ने र साम्यवादमा जाने भन्ने जुन कन्सेप्ट थियो, त्यो कन्सेप्ट सर्वहारा तानाशाहीको कन्सेप्टलाई संसारमा अलोकप्रिय भएर अस्वीकार गरेर धेरै देशहरू धराशायी भइसके। अब युग आयो के त भन्दाखेरि सोसियल डेमोक्रेसीको युग आयो, सोसलिस्ट डेमोक्रेसीको युग आयो, अब लोकतन्त्र र समानताको युग आयो र विभेदको अन्त्यको युग आयो। हाम्रो पार्टी अहिले समाजवादी लोकतन्त्र यानि समाजवादी पार्टी हो। कम्युनिस्ट जस्तो साम्यवादी पनि होइन, एक दलीय तानाशाही सोचको पनि होइन, पुँजीवादी जस्तो सबै थोक बजारको हो, बजार अर्थतन्त्र नै सबै थोक हो भन्ने पुँजीवादी प्रणालीको पनि होइन, नवउदारवादी पनि होइन। हाम्रो पार्टी बिचको बाटो एउटा चाहिँ के छ भने सोसियल डेमोक्रेट्स भन्ने पनि हुन्छ या समाजवादी पार्टी हो। हाम्रो बेग्लै धार भइसकेको हुनाले चाहिँ के अरे यहाँले भन्नुभयो, वैचारिक रूपले नै हामी साम्यवादी र पुँजीवादीको विपक्षमा छौँ, फरक छ हाम्रा मतहरू।
त यसको कम्युनिस्ट हौँ भन्नेको भविष्य समाप्त छ भन्ने त्यो पहिले नै यसो तपाईँ महसुस गरेर तपाईँ अलग हुनुभएको
होइन, उहाँहरूले आफूलाई होइन, मैले यहाँका नेपालका तपाईँले कम्युनिस्ट हेर्दै गरेका नेताहरूसँग हेर्दाखेरि हामी कहाँ कम्युनिस्ट हौँ, कम्युनिस्टको खोल पो बढ्या हो भन्छ।
भन्छ।
किनभने जन्म कम्युनिस्टमा भ्रमित छन् र हामीले चाहिँ त्यसलाई उपयोग गर्नलाई चाहिँ के भन्दाखेरि कम्युनिस्ट भन्दै हो, नभए कम्युनिस्ट होइन।
सर, यो जुन कम्युनिस्ट जुन ढङ्गले बदनाम भए र तपाईँले गौरव त गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा जो एक्ट नेपालमा छ नि, जो गतिविधि देखिन्छ त्यो जसरी बदनाम हुन थाल्यो, किनभने मान्छेले रुचाउन नचाहने कारण के छ भने यसले मेरो जीवनमा केही दिएन, राष्ट्रियताको सवालमा पनि संरक्षणकारी भूमिका छैन, रोजगारी छैन, अवसर छैन, डेभलपमेन्ट छैन, भ्रष्टहरूको दाइँ छ, महिमत्ताहरूको फुर्तीफार्ती छ। भनेपछि यो जो सिस्टममाथि जुन ढङ्गले मानिस आक्रोश व्यक्त थाले, नेतामाथि, सिस्टममाथि, यो यसो हेर्दाखेरि समाजवाद जो आकर्षणको तपाईँ कुरा गरिरहनु भएको छ त्यो नै एउटा बदनाम हुन लागे जस्तो लाग्दैन तपाईँलाई?
होइन, समाजवाद भनेको त होइन, एउटा कुरा होइन, एउटा कुरा भन्नु, मान्छेलाई होइन, मान्छेको स्वतन्त्रताको चाहना छोड्या छ र
समाजवादी हौँ भनेर भन्दामै त्यो कुनै त्यसले आकर्षित गर्छ र मान्छेलाई मोहित गर्छ भन्न खोज्या? स्वतन्त्रता चाहिन्छ निश्चय, ठिक हो, ठिक हो, पक्का हो, इन प्रिन्सिपल ठिक हो
समानताको चाहना छोड्या छ र विभेदको अन्त्यको कुरा छोड्या छ र होइन, एउटा छ नि, कसैले असमानता हुनुपर्छ भनेको छ र कसैले
भन्दैन, दुनियाँमा तानाशाहले नि भन्दैन।
चाहिँ के भने भेदभाव रहनुपर्छ भन्दैन। होइन, समाजवाद भनेको के हो? स्वतन्त्रता र समानता र सामाजिक न्याय न हो।
मतलब त्यो स्लोगन चाहिँ बदनाम भयो कि भन्न खोज्या, किनभने संविधानमा पनि छ, सबै छ, तर रिजल्ट आउँदैन के, नथिङ।
स्लोगन होइन, अब्जेक्टिभ हो। होइन, त्यो सब त्यो अब्जेक्टिभ होइन, मानव जातिको, मानव समुदायको लक्ष्य हो समानता, स्वतन्त्रता, न्याय, माथारी आधारित विभेदरहित समाजको निर्माण होस्, समृद्ध र विकसित समाजको निर्माण होस्।
त्यो भनेको मानव जीवनको लक्ष्य हो। त्यो यो लक्ष्य त होइन कि कम्युनिस्टको खोल ओढ अनि नवउदारवादी लुटतन्त्रको राज्य कायम गर। पहिला त कम्युनिस्ट पार्टीमा सदस्य लिने पनि पक्का कम्युनिस्टै हुनुपर्थ्यो चरित्रले, व्यवहारले। अहिले त भूमाफियाहरू, तस्करहरू सबमा हामी कम्युनिस्ट हौँ भनेर हिँडिरहेको छ। त्यो थोरै कम्युनिस्ट हुन्छ त्यसरी। त्यस कारणले इन प्रिन्सिपल र प्र्याक्टिस दुइटै जुन नेपालमा भयो त्यो कम्युनिस्टहरूले नगर्ने काम भयो, गरिरहेका छन्, ती कम्युनिस्ट होइनन् भन्ने कुरा हो। अब अन्तर्राष्ट्रिय जगतले पनि वैचारिक हिसाबले कम्युनिस्ट जुन लक्ष्य जुन सुरुवातमा थियो त्यो अहिले असान्दर्भिक भइसक्यो। बाँकी रहेका कम्युनिस्ट कन्ट्रीहरू चीनहरू पनि आफ्नो नयाँ बाटो पक्रिसके। चीन, भियतनाम लगायतका कम्युनिस्ट मुलुकहरूले पनि अब आफ्नो विशेषता अनुकूलको बाटो समातेर अगाडि बढिसकेका छन्।
अब सदनतर्फ तपाईँको म ध्यान केन्द्रित गरेँ, संसदतर्फ। एमाले कांग्रेस त एमाले कांग्रेस भयो नै, उनीहरू हामी चौराइसम्म जाने हो, मिलिजुली अघि बढ्ने हो, खाने हो, हाकाहाकी नै भन्छन्। के त राजनीतिको उद्देश्य त त्यो पनि त हो नि भन्ने ढङ्गले प्रस्तुत हुन्छन्।
होइन, यो
यो प्रमुख प्रतिपक्ष जो अहिले पुष्पकमल दाहालको पार्टी नेकपा माओवादी केन्द्रलाई नै मान्नु पर्ला, यसको चाहिँ भूमिका कस्तो छ सदनमा?
अब के कुरा के हो भन्दाखेरि नेपालको राजनीति एउटा के भन्यो भने आदर्श, विचार र मूल मान्यताबाट च्युत भइसकेको देखिन्छ। आदर्श र मूल मान्यताका कुरा गर्दा त हँसीको पात्र होला जस्तो छ मान्छे। अघि यहाँले पनि अलिअलि व्यङ्ग्य गरिहाल्नुभयो होइन, मूल्य मान्यता पनि छ र भनेर। यो के हो त? नेपालका राजनीतिक अभ्यास सत्ताको अभ्यास हो। राजनीतिको लक्ष्य जनताको सेवा, मुलुकको निर्माण हो। जनताका समस्या उत्पीडन हल गर्नलाई राजनीति गरिन्छ। तर यहाँ राजनीति धन्दा भएको छ। सत्ता कब्जा गर्ने नम्बर एक, दोस्रो न्यायालय कब्जा गर्ने, अख्तियार कब्जा गर्ने, संवैधानिक अङ्गहरू कब्जा गर्ने, सारा शासन प्रशासन आफ्नो कब्जा गर्ने, आफन्तलाई भर्ने, कार्यकर्ता भर्ने, या जसले अलिक चन्दा दिन्छ ठुलै त्यसलाई राखेर मुलुक कब्जा गर्ने नियति किन आयो त भन्दाखेरि जनताका सेवा गर्न त यी चाहिँदैन। संवैधानिक अङ्ग शक्तिशाली र स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र र सक्षम न्यायालयको विकास गर्नुपर्छ भनेको योग्यतम व्यक्तिहरूलाई अगाडि ल्याउनु जिम्मेवारी दिनेको प्रणाली हो एउटा। तर त्यो नभइकन अहिले के भइरहेछ भन्दाखेरि आफ्ना मान्छेहरू अहिले सोध्नु भने मेरा 3 जना मान्छे न्यायाधीश, मेरा मान्छे अख्तियारमा, मेरा मान्छे ब्याङ्कको गभर्नरमा, मेरो पार्टीको मान्छे फलानु महालेखामा राख्ने। यो के हो त? यो लोकतान्त्रिक विचार होइन। यो यसको पछाडिको नियति के हो? म गलत काम गर्छु सत्तामा पुगेर त्यसलाई रक्षा गर्न कवच, यो रक्षा कवच हो। तर राजनीतिमा सत्तामा अहिलेसम्म यस्तो रक्षा कवच बनेन कहिले, जहाँ जनताले भेद गर्न त्यसलाई छेदेर हटाउन नसकोस्। यो कुरा बुझ्दैनन् एउटा। दोस्रो के त भन्दाखेरि यहाँले भन्नु जस्तै मिलेर चुनाव लड, मिली मिली के चाहिँ काले काले मिली खाउँ भाले, त्यो फिलोसफीमा जाने हो भने जनताले के पाउने हो?
मिलेर खाउँ हाले
भाले त काले कालेले खाने हो, जनताले त झोल पनि नपाउने हो भने ती जनताले तमासा हेरेर बस्छन् भन्ने सोच्नु अत्यन्त भुल हो।
के हुन्छ त? तमासा नहेरे के गर्छन् जनताले?
जनताले पञ्चायतलाई के गरे, जनताले राणाशाहीलाई के गरे,
त्यो ठाउँमा पुगे त जनता हो।
पुग्छन्
36 वर्षदेखि झन्डै 37 वर्ष, किनभने यो 46 सालदेखिको म हिसाब गरेँ, 37 वर्षदेखि भलै तपाईँहरू यो पछिल्लो परिवर्तनपछि आउनुभयो, 62-63 पछि, के कांग्रेस कि कम्युनिस्टको रजगज छ के? 37 वर्षदेखि गणतन्त्रकै मानिसले अभ्यास गरेको 18 वर्ष भयो सर। यो भनेको त सामान्य चान्चुने समय भयो नि।
होइन। यो त
दक्षिण एसिया, तपाईँ पूर्व परराष्ट्र मन्त्री हेर्नुहोस्, दक्षिण एसियामा हाम्रो अवस्था कहाँ छ, हामी कति ऋणमा पुग्यौँ? 27 खर्ब ऋणमा। अनि तपाईँ जो सङ्घीयताको कुरा गर्नुहुन्छ, 36,000 जनप्रतिनिधि छन्, अनि त्यहाँ 884 884 जना सांसद छन् तल्लोदेखि माथिल्लो तहसम्म। अनि जुन ढङ्गले लगभग 50,000 राजनीतिक मानिसले यसबाट गुजारा पनि गर्छन्। मैले तपाईँलाई अन्यथा भनेको होइन, गुजारा पनि गर्छन्। त देशको जुन अवस्था छ, राजस्व 10 खर्ब लगभग उठ्छ, साधारण खर्च 14-15 खर्ब हुन्छ, ऋण बढेको बढै छ, अनि कसरी थेगिन्छ त सर?
अब 27 खर्ब ऋण, 70 लाख नेपाली वैदेशिक रोजगारमा विदेशमा, तल जनता किसान खाद मलविहीन, अनि यो अवस्थालाई, यो अवस्था त यही हो।
विदेशमा? ठिक ठिक, अनि कसरी अनि
कांग्रेस कम्युनिस्टको 27 वर्ष, 20 वर्ष, 30 वर्ष, 35 वर्षको राज्य हो। कांग्रेस कम्युनिस्टको 47 सालदेखि 46 सालदेखि अहिलेसम्म जोड्ने हो भने लगभग 35 वर्ष हो, एकाध वर्ष गडबड भयो होला है।
गडबड 35-36 वर्ष होला,
35-36 वर्षको शासनको देनै त यही हो नि, उपलब्धि त यही हो नि, उहाँहरूले गरेको उपलब्धि नै यही हो।
अनि
अनि अर्को उत्पादनका साधनहरू, उद्योग धन्दा कल कारखाना ध्वस्त, गाउँघरमा पढ्ने बच्चा पढ्ने स्कुल ध्वस्त, सरकारी अस्पताल बर्बाद, किसानको जीवनस्तर झन खत्तम। यी सब कारणले गर्दा 70 लाख युवा युवतीहरू खाडीमा विदेशमा, नेताहरू सत्ताको आडमा कमिसन र भ्रष्टाचारमा। यो त जगजाहेर भएछ। अब जनताले धेरै लामो धैर्य गर्ला, यिनीहरूलाई लौ बाबु तिमीहरूको दासत्व हामीले स्वीकार गरौँ, जति लुट्छ लुट, जे गर्नु छ गर, हामी केही गर्दैनौँ भन्दैनन् जनताले, कुर्दैनन्।
कुर्दैन पर्खिँदैन भने
उही राम मनोहर लोहियाले एक जमाना भनेको थिए नि, जिन्दा कौम 5 साल का इंतजार नहीं करती,
जिन्दा
जिन्दा कौम 5 साल का इंतजार नहीं करती, कुर्दैनन्, अर्कोबाट भोट आऊ चुनाव होला भनेर कुर्दैनन्।
5 वर्ष कुर्दैन,
नेपालमा शासन भन्ने हो त एक होइन जान्छ र जनताको आक्रोश जुन देख्दै हुनुहुन्छ, यो आक्रोश विस्फोटमा बदल्न बेर छैन।
तुरुन्त क्रिया प्रतिक्रिया जनाइहाल्छ जो जीवित छ। अनि जुन खालको सिस्टम छ नि, मैले यसकारण तपाईँलाई यो थप अतिरिक्त प्रश्न गरे, तपाईँले यो व्यवस्थामाथि जुन गौरव गरिरहनु भएको छ, भलै संविधानमा तपाईँको आलोचनात्मक समर्पण छ, यस्तो मेसिन यो व्यवस्थामा बनेको छ, फुत्रुक फुत्रुक त्यो मेसिनमा त कांग्रेस र कम्युनिस्ट जन्मिन्छ कि। तपाईँ सरकारका राज्यका तिनैवटा अङ्ग, न्यायालयमा त्यही जन्मिन्छ। ऊ मोहम्मद अफ्ताब आलमको तपाईँ सम्झनुहोस्, कैयौँ न्यायाधीशहरू अहिले न्याय परिषदमा बोलाइएको छ भन्छ, त्यो अर्को नाटक चलेको छ। किनभने त्यो न्याय परिषद नै यस्तो छ जसले आफ्नो कार्यकर्ता भर्ती गर्छ, न्यायाधीश बनाउँछ। संवैधानिक परिषद यस्तो छ जहाँ तपाईँको उपस्थिति छैन, तर कस्तो मानिस छन् भने टोटल राजनीतिक मानिसहरू, ठुला पार्टीहरू, उनीहरू मिल्छन्, व्यवस्थापन गर्छन्। अनि त्यो कसरी तपाईँ यस्तो मेसिन तपाईँले निर्माण गर्नुभएको छ, जन्म्यो कि कांग्रेस कम्युनिस्ट फुत्त कहाँ हो लुट्ने, कहाँ पाइन्छ भन्छ र ख्वाप ख्वाप आउँ जन्मिन्छ।
यहाँ तपाईँको होइन धेरै त्यसका लागि धेरै टाढा नजाउँ,
अनि कसरी तपाईँ यो व्यवस्थामा कसरी बचाउनुहुन्छ, कसरी सुधार गर्न सक्नुहुन्छ?
धेरै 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 टाढा नजाउँ। अस्तिसम्म बङ्गलादेशमा 2/3 भन्दा ठुलो शक्ति एउटै पार्टी थियो संसदमा, शेख हसिनाको पार्टी।
ठिक,
सेना उनैका ज्वाइँ प्रमुखदेखि लिएर अदालत उनैका हातमा, जसलाई जे सजाय दिलाउनु पर्नेछ शेख हसिनाले योलाई फलानालाई यो फैसला गर्दै भन्छ त्यो फैसला हुन्थ्यो।
शेख हसिना
अर्थतन्त्र पनि अलिअलि सुधारेकै थिए,
अलिअलि होइन निकै सुधार भएको अर्थतन्त्र तुलना।
विपक्षलाई पेलेकै थिए, पेलेरै शासन गर्छु भनेर नेपाल जस्तै संवैधानिक निकायहरू कब्जा गरेको, सेना कब्जा गरेको, अदालत कब्जा गरेको, सबै बल लिएर बसेको शक्तिशाली सरकार। चुनाव भएको भर्खरै थियो, 6 महिनापछि। अहिले कहाँ पुगे? जब जनता सडकमा आए, युवाहरू विद्यार्थीहरू जब सडकमा आए त उनलाई भाग्नलाई 40 मिनट टाइम दिएको थियो आफ्नै ज्वाइँले। सेनाको हेलिकप्टर बन्दोबस्त गरेको छु, भाग्ने भने 40 मिनटमा भाग, नभए ज्यान जोगाउन सक्दैन होइन। भागेर कुनै देशले शरण पनि नदिने भयो, धन्न इन्डियामा आएर छिरिहालेछन् र बस्या हो, ती हामीले हेऱ्यौँ होइन। श्रीलङ्कामा अत्यधिक बहुमत पाएको सरकार, कसैले आफ्ना भाइलाई मन्त्री बनाएका छन्, आफ्ना ज्वाइँलाई न्यायाधीश बनाएका छन्, यस्तै गरे हो नि अहिले नेपाल गरे जस्तै। जनता उठिसकेपछि भाग्दाखेरि यहाँले हेर्नु होला टेलिभिजनमा कट्टु समेत खोलिदिएको थियो।
कट्टु जोगाउन पनि गाह्रो परेको थियो भाग्दाखेरि।
सबै।
त्यहाँका राष्ट्रपति अहिले कहाँ लुक्या छन् थाहा छैन मान्छेलाई, श्रीलङ्काकै घटना घट्ने हो। मतलब हाम्रै छरछिमेकीका कुराहरू भन्दाखेरि त्यसो इरानमा शाह रेजा पहलवीको एउटा जासुस संस्था थियो सवाक भन्ने। मान्छे 2 घन्टा 3 घन्टा ढिलो घरमा आयो भने फलानु ढिलो घरमा किन आयो भनेर सोधपुछ समेत गर्थ्यो। तर जब जनता त्यहाँका युवा विद्यार्थी जागे, उनीले बुर्का लगाएर राति एयरपोर्टमा पुगेर भागे, बुर्का लगाएर भाग्नु परेको थियो। भन्दाखेरि के हो त भन्दाखेरि जनता असन्तुष्ट भएपछि जनताले यो सरकार, यो पार्टी, यो नेता हाम्रा हितका लागि काम गर्दैनन् भन्ने ठानिसकेपछि जनताको अगाडि टिक्न कोही सक्दैन।
तर युवा छैन नि त। जस्तै अब 2 करोड 92 लाख जनसङ्ख्या भनिन्छ यहाँ, युवा 70 लाख खाडी मुलुक लागेको कता भारतमा जानेको हिसाब किताबै छैन। अब यो त बुढाखाडा अनि राजनीतिक कार्यकर्ताहरू छन्, अनि कसरी?
अब यस्तो हुन्छ कि के हो भन्दा उहाँहरूले यो सोच्नु पनि गलत हो, यो पनि सोचेका छन्, आफ्नो युवा छैन, विद्यार्थी छैन, बङ्गलादेशमा पो थिएर गरे भनेर सोच्नु। हेर्नुहोस्, विस्फोट आफैभित्रबाट पनि हुन्छ। अनैतिकताको राज्य टिक्दैन, भित्रैबाट पनि विस्फोट हुन्छ, आफ्नै भित्रबाट पनि।
तपाईँको विश्लेषण मैले अलिकति सुन्न चाहेँ। यो एमाले र काङ्ग्रेसको जो 84 सम्मको मिसन बनाएका छन् नि, अनि त्यसपछि फेरि मिलेर चुनाव गराउने अनि सबै चिज आफ्नो हातमा हुन्छ अनि फेरि भन्ने छ नि, यो कसरी जाला?
अर्को त्यो यही अब यो यसरी जान्छ भन्ने सोच्या केही व्यक्तिले होला, तर यो सम्भव छैन, म देख्दिनँ।
यो 84 पुग्दैन हो, के आधारमा भन्नुभयो?
किन देख्दिनँ भन्दाखेरि अहिले नेपाली काङ्ग्रेसकै नेताहरू सबभन्दा ठुलो आक्रोशित अहिले गठबन्धनबाट छ, सडकमा पनि आइसकेका छ। एमाले भित्र पनि ठुलो उकुस मुकुस छ, ठुलो उकुस मुकुस छ र विकल्पमा विद्या भण्डारीलाई गुहार्न एमालेकै नेता कार्यकर्ता पुगिरहेका छन्। त्यहाँको आक्रोश छ, काङ्ग्रेसभित्रको आक्रोश छ। ती झन मिल्दाखेरि त्यो आक्रोश समाधान हुन सक्छ। जनताको आक्रोश त बेग्लै छ, आफ्नै भित्र पनि उहाँ आक्रोश छ, त्यसलाई पनि उहाँहरू सम्हाल्न सक्नुहोला। र लौ अब हामी चाहिँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने भयौँ, होइन, एकदम सबै सिट कब्जा गर्ने भयौँ भनेर जाँदाखेरि मलाई लाग्छ धेरै दुर्घटना अलिक छिटै होला कि
दुईटा विषय, एउटा बृहत राष्ट्रिय सहमतिको संसदमा प्रतिनिधित्व गर्ने प्रायः सबैको एउटा संयुक्त सरकारको सम्भावना कतिको देख्नुहुन्छ? किनभने यदा कदा कतिपयले त्यो पनि कुरा गर्छन्, जुन बेला एउटा विभिन्न खालि सडकमा आन्दोलनहरू प्रारम्भ भए,
होइन। के हो, यो नेपाल हो, यहाँ जे पनि सम्भव हुन्छ। यस्तो पनि होला, म त देखिरहेको छु उहाँहरूले पार्टी सम्हाल्न सक्नु भएन भन्ने त प्रमाणित भइसक्यो। त्यस अवस्थामा हामी तपाईँले चिन्दै नचिनेका व्यक्तिहरू या सोच्दै नसोचेको घटना दुर्घटना पनि घट्न सक्छ
मतलब त्यो शक्ति, नयाँ शक्तिको उदयको सम्भावना, नयाँ राजनीतिक घटना दुर्घटना भन्नु खोज्नु भएको
होइन। त्यो घटना जस्तो भनौँ न, अब निश्चित रूपमा
मोहम्मद युनुस अनुसार
मोहम्मद युनुस कहाँ थिए? फ्रान्समा कता थिए, विदेशमा आइएनजिओको मिटिङमा थिए। उनले कल्पना पनि गरेका थिएन, आफैले पनि कल्पना गरेका थिएन त्यो घटना घट्यो। नेपालकै कुरा लिउँ न, माओवादीको त्यत्रो बिगबिगी थियो, काङ्ग्रेस त्यत्रो ठुलो पार्टी थियो, एमाले पनि कम थिएन। त्यो हुँदा हुँदै संविधान सभा पनि थिए, पछि भङ्ग गराए। त्यो हुँदा हुँदै पनि खिलराज रेग्मी बहालवाला सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश, बहालवाला प्रधान न्यायाधीश प्रधानमन्त्रीको पद खाने यानि सरकार प्रमुख हुने कल्पना गरेका थिए कसैले?
प्रधान न्यायाधीश प्रधान बाल भनेपछि त्यो अदृश्य शक्ति छ नेपालको राजनीति जसले निर्णायक हैसियत राख्दछ।
त्यसले के प्रमाणित गरे होइन, के प्रमाणित गरे त भन्दाखेरि काङ्ग्रेस कम्युनिस्ट संविधान सभाको चुनाव गराउन समेत असक्षम भइसके, त्यो बेला प्रमाणित भएको थियो, तब न आए। अर्को अहिले सरकार चलाउन र गठबन्धन त असफल भइसके, सरकार चलाउन र जनताका लागि काम गर्न पनि असफल भइसक्यो भनेर प्रमाणित भइसक्यो। यस्तो अवस्थाले भ्याक्युम क्रिएट गर्छ। भ्याक्युम जुन ठाउँमा भ्याक्युम हुन्छ, जस्तो नेचरमा एयर प्रेसर घट्यो, भ्याक्युम भयो भने ठुलो आँधी आउँछ एकैचोटि।
करेक्ट।
यो भ्याक्युममा नेचुरल प्रोसेस के भने आँधी आउँदैन, आँधी आउने नै भ्याक्युममा हो,
मतलब आँधी आउने राजनीतिक आँधी या उथल पुथलको त्यो सम्भावना या एउटा अदृश्य एउटा कुनै नयाँ शक्ति, नयाँ राजनीतिक परिस्थिति, दुर्घटना घट्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
देखिराखेको छ। त्यो त लक्षणहरू देखा परेका छन्। अस्ति नै सामान्य रूपमा लिएका थिए तिनकुनेमा, त्यत्रो घटना कसरी घट्यो?
के ठान्नुहुन्छ तपाईँ तिनकुनेको घटनालाई चाहिँ?
होइन, अब त्यसलाई
21 जनालाई गोली लाग्यो, सयौं गोली प्रहार भयो, कैयौँ मानिस पक्राउ परे, अहिले पनि 5-7 जना हिरासतमै छन्।
होइन भने जे भए पनि त्यसलाई चाहिँ के छ भन्दाखेरि जनता सरकारप्रतिको आक्रोश न हो,
तिनकुने घटना सरकारप्रतिको आक्रोशको
आक्रोश र सरकारको चाहिँ के हो भन्दाखेरि गलत हरकत, दुइटै कुरा हो न हो। त्यसको त वास्तवमा भन्ने हो भने स्वतन्त्र रूपले जाँच गराएर रिपोर्ट ल्याउनु पर्थ्यो। तर मूल त के हो भन्दाखेरि जनताको आक्रोश न हो,
जाँचबुझ गरेन नि त, अनुसन्धान गरेन, तपाईँहरू मौन रहिदिनु भयो।
होइन?
जनता आखिर त गोली त जनता खायो नि, जुन विचारका भए पनि।
त्यसले होइन आखिर यसबाट पनि के देखियो भने जनआक्रोश बढ्दो छ र सरकारले भ्याक्युम, ठुला दल र सरकारले भ्याक्युम क्रिएट गरेको छ। त्यो भ्याक्युमले आँधी र तुफानलाई आमन्त्रण गर्छ यदि भ्याक्युम घटाइएन भने, होइन? त्यो भएन भनेदेखि आउँछ।
म अन्तर्राष्ट्रिय घटनासँग जोडेर यहाँलाई पूर्व उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रालय सम्हालेको एउटा अनुभव प्राप्त व्यक्ति पनि भएको नाताले विश्वमा जुन घटनाहरू घटिरहेका छन् नि, जस्तै इजरायल र इरान बीचको युद्धको अवस्था अहिले अलि साम्य भएको युद्ध विराममा परिणत भयो भनिन्छ, तथापि फाटफुट्ट प्रहार भइरहेछ भन्छ। रुस र युक्रेन बीचको घटना यो लामो समयदेखि चलिरहेको छ, एकअर्का बीच आम्ने सामनेको अवस्थामा छन्। त्यसै गरी अमेरिका र युरोपियनहरू बीचको कता कता दूरी र नेटोमा उनीहरूले प्रतिरक्षामा 5% टोटल जिडिपीको प्लस खर्च बढाउने भनेर निर्णय गर्यो हिजो अस्ति मात्र। अनि यो दक्षिण एसियामा जुन खालको, जस्तो यहाँले श्रीलङ्काको कुरा गर्नु, बङ्गलादेशको कुरा गर्नुभयो, भारतमा पनि कैयौँ सवाल उप असन्तुष्टिका कुरा सुनिन्छ। यो समग्र घटनाले त्यसको प्रभाव नेपाल जस्तो देशमा, त्यहाँ चाहिँ अलिकति विश्वमा चाहिँ अलि पेट्रियोटिजमको, अलि सांस्कृतिक राष्ट्रवादको उदय हुन थालेको रूपमा मानिस व्याख्या गरिरहेका छन्। अब यो प्रजातन्त्र प्रजातन्त्र भन्ने जो नाम छ त्यो पनि अब न्यू डेमोक्रेसीतर्फ उन्मुख हो, यो पनि असान्दर्भिक जस्तो अथवा यो लोकप्रिय नाम रहन छोड्यो भनेर पनि भन्छन्। तपाईँको नजरमा चाहिँ यो विश्व घटनासँग जोडेर हेर्दा नेपालको अवस्था यसले पार्ने प्रभाव के रहन्छ?
होइन, यो के हो भने साँच्चै भन्यो भने यो बिग सुपर पावरको बिचको टसल हो। पहिला पनि हिटलर राइज हुनु कारण के थियो? ब्रिटिस साम्राज्य, ब्रिटिसले राख्ने हो संसारभरि दबाब प्रभुत्व कि जर्मनले लिने हो भन्यो भने हिटलरको राइज भएको हो। पछि त्यो खतम भइसकेपछि रुस सोभियत सङ्घ र अमेरिकाको बिचको सुपर पावरको रूपमा टसल रह्यो। सुपरमेसी कसको रहने हो? अब अहिले सँगसँगै चीन अगाडि आयो, चाइना पनि आफूलाई बिग पावरकै रूपमा अगाडि आयो। अब बिग पावरको रूपमा अगाडि आउँदाखेरि त एउटाको प्रभुत्व दबदबा त रहेन, सुपरमेसीको लडाइँ हो एउटा। बिग पावरको सुपरमेसीको लडाइँ जब जब हुन्छ दुनियाँमा, अनि त्यतिखेर उथलपुथल या द्वन्द्वहरू या विभिन्न मुलुकहरूको लडाइँ हुन थाल्छ। मूलत यी लडाइँहरू के हुन् त भन्दाखेरि रिसोर्सको लागि लडाइँको लडाइँ हो, प्राकृतिक स्रोतको लागि लडिएको लडाइँ हो, आफ्ना आर्थिक सबलीकरणका लागि अरूको माथिको हस्तक्षेपको लडाइँ हो। जस्तो इराकमा को लडाइँ के का लागि थियो? इराकमा न्युक्लियर हतियार देखाउन त सकेन, तर के देखियो त भन्दाखेरि त्यहाँका पेट्रोल प्रोडक्टहरू, त्यहाँका कम्पनीहरू अमेरिकन कम्पनीका हातमा गए। लडाइँ त त्यसको लागि रहेछ। रिसोर्समाथि अहिलेको युगमा ठुल्ठुला रिसोर्समाथि कसको कब्जा हुन्छ त्यसले आफ्नो प्रभुत्व संसारभरि कायम राख्छ। हतियार बनाउने त्यसैले हो, खर्च त्यसैले हो। र अर्को कुरा मार्केट, बजार हो। त्यसका लागि के छ भन्दाखेरि युद्धहरू, द्वन्द्वहरू फैलाइन्छ। यो लडाइँ वास्तवमा भन्ने हो भनेदेखि इरानको प्राकृतिक स्रोत पेट्रोलियमको माथि आँखा लागेको हो। इजरायल उपयोग भएको, इजरायल हान भनेको रहेछ नि त, अर्को एउटा इजरायल उपयोग भएको हो। र इरान इजरायलको लडाइँ नेचुरल लडाइँ नभइकन एक दोस्राका विरुद्ध लडाइएको लडाइँ हो,
पछाडिपट्टि अर्कै शक्ति छ, त्यसले प्रेरित गर्यो।
होइन, अक्सर लडाइँ हो। त्यो लडाइँहरू भएन भने त हतियार बिक्दैन। ट्रेडसँग जोडिएको लडाइँ हो, ट्रेडसँगको लडाइँ हो। त्यस कारणले चाहिँ के छ, ट्रेडमा जसले विश्व बजार कब्जा गर्छ, हतियार जसको बिक्छ उही नै बढी पैसा कमाउँछ र पावर ठुलो हुन्छ। अब लडाइँ नै भएन भने त हतियारै बिक्दैन। अर्को कुरा, लडाइँ अब सुपर पावर भइएन भने नेचुरल रिसोर्सेस जुन दुनियाँमा छ त्यो आफ्नो हातमा आउँदैन। यो थिङ्किङबाट बढे गएको हो। यो दुनियाँमा आज मात्रै होइन, युगौँदेखि अगाडि आइरहेको छ।
त के साना राष्ट्रहरू, कमजोर राष्ट्रहरू असुरक्षित हुँदैछन्? कतिपयको के नक्सा पनि गायब हुन सक्ने खतरा छ? त्यो ठाउँमा विश्व प्रवेश गर्दैछ, युएनको भूमिका खुम्चियो, भूमिका शून्य हुन थाल्यो।
अब होइन, अब युएन इराकको बेलामा युएन थियो कि थिएन? अफगानिस्तानको बेलामा युएन थियो कि थिएन? त्यो तपाईँको चाहिँ के सिरियामा आक्रमण गर्दा युएन थियो कि थिएन? खै त। अब साना मुलुकहरू र आर्थिक रूपले कमजोर मुलुकहरू बढी भुक्तभोगी हुन्छ। ग्लोबल वार्मिङको असर ती सबभन्दा बढी पर्छ, अनि आफ्नो स्वतन्त्रता पनि खुम्चिएको ती अनुभूति हुन्छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि शक्ति सन्तुलनमा निर्भर गर्छ।
त शक्ति सन्तुलन र एउटा नायक भन्छ नि, राजनेताको कुरा छोइन्छ,
अब अहिलेको शक्ति सन्तुलनमा चीन, अमेरिका र रसिया बीचको सन्तुलन छ। पहिला रसिया अमेरिका थियो, सोभियत अमेरिका, अब चाइना एज ए पावर आइसकेपछि तीन बहुध्रुवीय छ, तर तीनटा शक्तिको बीचको सन्तुलन अब आउने दिनमा देखिन्छ।
मतलब तीन ध्रुवीय जस्तो। कुनै पनि मुलुकको सुरक्षा, अस्मिता र विकाससँगको कुरा गर्दा त्यो देशको नेतृत्व कतिको सबल छ र त्यहाँको शासन प्रशासनमा उसले कस्तो भूमिका निर्वाह गरेको छ, त्यसको आधारमा त्यो देशको भविष्यको निर्धारण गर्न सकिन्छ भनिन्छ। तर अब जस्तो हाम्रो सवाल उप जस्तो यो देशमा राष्ट्रपति त छन्, नामको मात्रै भूमिका नभए पनि राष्ट्रपति छन्, अनि त्यसै गरी प्रधानमन्त्री छन्। त प्रधानमन्त्रीजीको भगीरथ प्रयत्न के देखिन्छ भने छिमेकी देशहरूसँग, खास गरी चीन उनी गए, भारतले अहिलेसम्म नबोलाएको चर्चा छ है। अब त्यो बोलाउँदै बोलाएन, भोलि बोलाउला पनि, त्यो म भन्न सक्दिनँ, तर उनको भगीरथ प्रयत्न भारत भ्रमणको देखिन्छ। त्यसै गरी कैयौँ पश्चिमा मुलुकहरूले खास नेपालका राजनीतिक मानिसहरू, त्यसका अगुवाहरू जो प्रधानमन्त्री छन्, राष्ट्रपतिहरू यो देशमा छन् र भने जस्तो अवस्था दृश्य देखिन्छ कि विश्व यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय नेतृत्व पङ्क्तिका राजनेताहरूको भूमिका र हाम्रो भूमिका हेर्दा हाम्रो छिमेकी देशसँगको सम्बन्ध चाहिँ कुन अवस्थामा छ?
अब नेपाल होइन, नेपाल होइन त दौड्ने जस्तो छ, तर त्यसो भन्दाखेरि कम्युनिस्टहरू बढी चाइना दौडिनु स्वाभाविकै हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
चीन चाहिँ दौड्या दौडै देखिन्छ धेरै नेताहरू।
यहाँ पनि माओवाद छ, मार्क्सवाद लेनिनवाद छ।
माओवाद छ,
चाइनामा माओवाद नभए पनि मार्क्सवाद त छ
चीनमा माओवाद
है, अलग कुरा हो। अब नेपाल दुई ठाउँमा चुक्यो।
जस्तै
एउटा चुक्यो कहाँ भन्दाखेरि चीनले अभूतपूर्व विकास गरे, भारत पनि विकास अभूतपूर्व गरे। चीन र भारतले गरेको विकासमा नेपालले दुवैको विकासबाट दुवैसँग मित्रता कायम गरेर विश्वास दिलाएर विश्वासमा लिएर त्यहाँ भएको विकासको लाभ नेपालले लिनु पर्थ्यो, त्यहाँ चुक्यो, लिन सकेन र कोही पनि विश्वास गर्ने भएन। इभेन उत्तरको पनि विश्वास छैन, दक्षिणको पनि विश्वास छैन।
अविश्वसनीय भयो हाम्रो राजनीतिक नेतृत्व।
अविश्वसनीय भए ती दुवै देशको विकासबाट जुन लाभ लिएर नेपालले विकास गर्नु पर्थ्यो त्यसमा चुक्यो, नम्बर एक ठाउँमा। दोस्रो ठाउँमा कहाँ चुक्यो त भन्दाखेरि नेपालले कृषिलाई आधुनिकीकरण गरेर उद्योगहरू स्थापना गरेका, स्थापना भएका उद्योगलाई कन्टिन्यू चलाएर गरिबी र बेरोजगारीलाई हल गर्नु पर्थ्यो। त्यो गरिबी बेरोजगारी हल गर्न राम्रो शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्न चुक्यो, आन्तरिक विकास गर्न पनि चुक्यो र मित्र राष्ट्रहरूले गरेको तरक्कीबाट लाभ लिएर नेपाललाई समृद्ध बनाउने अवसर पनि चुकाए, गुमाए।
हाम्रो सम्बन्ध भारतसँग कस्तो छ?
हेर्नुहोस्,
नेपाल सरकारको, मैले जनता टु जनता राम्रो छ त्यसमा विवादै रहेन, तर सरकार टु सरकार कस्तो सम्बन्ध छ?
अब सम्बन्ध राम्रै भन्नुपर्छ, तर विश्वासको सङ्कट चाहिँ छ।
चीनसँग पनि भारतसँग पनि।
दुवैतिर दुविधा छ। किन दुविधा?
अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि नि
अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि भनेको मेन पावर सप्लाई गर्ने देशको रूपमा छ।
मजदुर,
मजदुर सप्लाई गर्ने भनेको मानव तस्करी नै हो।
मानव तस्करी,
मानव तस्करीमा को रूपमा त्यहाँका सरकार लागेका हुन्छन्, देश छ, त्यहाँबाट ठुलो गरिबी बेरोजगारी छ, विभिन्न देशमा आएर तस्करी हुन्छन्। भनौँ न, यहाँबाट मेक्सिको जान्छ, मेक्सिकोबाट 6-6 महिना पैदल हिँडेर अमेरिका पुग्छ।
यो कसले गराउँछ?
होइन, त्यो गराउँछ कसले भन्दाखेरि दलालहरूले, मानव तस्करहरूले।
तिनको पहुँच
तिनको पहुँच त भित्रैसम्म छ, यहाँदेखि त्यहाँसम्म सेटिङ नभइकन सम्भवै हुँदैन, मिलेभगत हुन्छ।
त सबै मिलीभगतमा हुन्छ।
भन्दाखेरि यस रूपले एउटा छवि बनेको छ, एउटा छवि। अर्को छवि के छ भन्दाखेरि नेपालको पोजिटिभ छवि, नेपाल शान्ति सेनामा भाग लिएर नेपालका सेनाहरूले विश्व शान्तिमा युएनको मातहत राम्रो भूमिका खेलेको छ भने एउटा छवि त्यहाँ पनि छ।
यो भिजिट भिसाका सवाल उपर एकजना पूर्व मुख्य सचिवको नेतृत्वमा एउटा सानो छानबिन गर्ने, अनुसन्धान गर्ने भनेर भने पनि छ। यो भिजिट भिसालाई चाहिँ कसरी हेर्नुभयो त तपाईँले?
अब होइन, छानबिन जो माथि नै छानबिन भइरहेको छ उनले अर्कोको छानबिन के गर्ला र भन्ने एउटा अविश्वास जुन उत्पन्न भएको छ आम रूपमा, त्यो आफ्नो ठाउँमा छँदैछ।
भिजिट भिसा प्रकरण र
यस किसिमका कुराहरू आजको मात्रै होइन, विगतदेखि भइआएको उप निष्पक्ष छानबिन गरेर नेपालले एउटा पोलिसी तय गर्नुपर्छ। तर त्यो खै मैले त मलाई पत्यार लागेको छैन केही होला भनेर,
यसबाट केही हुने पार लाग्ने यो आँखामा छारो मात्रै भनौँ यो।
मैले पत्यार लागेको छैन। अब भर्खर सुरु भएको छ, अब परिणाम आएपछि हेरौँला।
तर प्रमुख प्रतिपक्ष पनि त्यसमा सहमत जस्तो देखियो
होइन, प्रमुख प्रतिपक्षै होइन, एउटा कुरा भन्छ, अहिले राजनीतिक रूपले पार्टीका नाम फरक भए पनि एउटै विचार, एउटै समुदाय, एउटै नेतृत्व होइनन् र
होइन? पुष्पकमल दाहाल प्रमुख प्रतिपक्ष होइन, मतलब तिनटै एउटै हो, कांग्रेस, एमाले, माओवादी केन्द्र लगायत।
के फरक छ? के त एक भाइ यहाँ छ, एक भाइ यहाँ छ, एक भाइ यहाँ छ, मिलिजुली खाने, काले काले मिली खाउँ भालेमा अलिकति चोक्टा भए पनि मैले पनि पाउनु पर्यो भन्नु कुन फरक हो र?
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जसपा नेपालका अध्यक्ष, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।